अब सानो नम्बर चाहिँ अलिक साइडमा हो, त्यहाँ हुनुहोस् ल।
है ल तानु है, ल हो त्यो तान्नु एकअर्कालाई
सबैजनाले जोरदारका साथ ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। श्रम संस्कृति पार्कमा हार्दिक स्वागत गर्न चाहन्छु र आज अत्यन्तै यो ऐतिहासिक दिन, ऐतिहासिक पल मा चाहिँ नि हामी यहाँ छौँ। यतिखेर अत्यन्तै खुसी लागेको छ। यो मान्छे मरेपछि मात्रै प्रतिमा बनाउने भन्ने खालको त्यो पुरानो सोचाइ थियो, त्यसलाई पनि हामीले चाहिँ चुनौती दिएका छौँ र अब एउटा नयाँ चलनको सुरुवात पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो प्रतिमा निर्माण जुन गर्ने सोच विचार, प्रतिमाका लागि चाहिँ दुःख गर्नुहुने मूर्तिकारज्यू लगायत सम्पूर्ण यो श्रम गरेर चाहिँ नि होइन यो बनाउनु हुने सम्पूर्ण श्रमदाता, सहयोग गर्नुहुने विशेष गरी होइन उहाँहरूलाई टेक्निकल्ली चाहिँ नि इन्जिनियरिङको तहबाट सहयोग गर्नुहुने हाम्रो चाहिँ नि सरहरू सबैजनालाई होइन, मैले सबैको नाम यहाँ वाचन गर्न अलिकति नभ्याइएला जस्तो लाग्यो। त्यसले गर्दा सबैजना जो जतिले चाहिँ नि यो कुरालाई सम्भव बनाउनु भएको छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कुरा चाहिँ मेरो लागि चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि ऐतिहासिक छ। मैले अघि भने राम्रो कर्म गरेर मात्रै हुँदैन, मरेपछि मात्रै मान्छेको सम्मान गरिन्छ हाम्रो समाजमा है। राम्रो कर्म गर्नेलाई बाँचिन्जेलसम्म खबरदार तँलाई मुर्दाबाद तँलाई भनिन्छ, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो है भनेर जसको कारणले गर्दाखेरि त्यो मान्छे अकालमा मर्यो नि त्यो मान्छे पाइराखेको हुन्छ सुरुमा मलाई। त्यस्तो खालको एउटा चाहिँ नि हाम्रो समाजलाई होइन अब हामीले परिवर्तन गर्दैछौँ भन्ने कुराको सङ्केत हो। राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ। केही गर्नु नसके पनि उसको विरोध गर्नु हुँदैन, त्यति चुप लाग्नु भनेको पनि समर्थन गर्नु हो क्या होइन। स्याबास भनिराख्नुपर्छ, खदा लगाइदिनुपर्छ, माला लगाइदिनुपर्छ भन्ने छैन, प्रशंसा नै नगर्नु, तर उसले राम्रो काम गर्दैछ भने उसलाई बाधा व्यावधान नगर्नु, उसलाई असहयोग नगर्नु, उसलाई मुद्दा नहालिदिनु भनेकै के हो त भन्दाखेरि उसलाई होइन तपाईँको चाहिँ नि सही काम गर्नु भन्ने प्रेरणा दिनु हो। र यो जुन आयो होइन, यो त नेक्स्ट लेभलको कुरा भयो। यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्कको बारेमा अब मैले भनिरहनु धेरै पर्छ जस्तो लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको पसिनाले निर्माण गरेको पार्क। यहाँ कोही कसैले होइन यत्रो ठुलो बजेट छुट्याएर लिएर ठेकदारले बनाइदिएको पार्क होइन। यहाँ मेरो आमाको नाममा, स्वर्गवासी आमाको नाममा, मेरो स्वर्गवासी बाबाको नाममा होइन, म अहिले युकेमा छु, हङकङमा छु, विभिन्न देशहरूमा छु, कमसेकम मेरो देशमा पनि केही मैले चाहिँ नि योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाले उठेर आफ्नो परिवारको नाममा, आफ्नै नाममा भए पनि तपाईँहरूले गरेको आर्थिक सहयोगहरू प्रत्येक खलैचामा तपाईँ देख्न सक्नुहुन्छ है, प्रत्येक गमलामा देख्न सक्नुहुन्छ, प्रत्येक ढुङ्गामा, प्रत्येक तपाईँको चाहिँ नि होइन बोट बिरुवामा तपाईँहरू त्यो सम्झना देख्न सक्नुहुन्छ। त्यो योगदान, त्यो चेतनाको उदाहरण संस्कृति पार्क होइन। यहाँनिर चाहिँ 1 अर्ब पैसा लिएर ठेकदारले चाहिँ 6 महिना वर्ष दिन लगाएर बनाइदिएको पार्क होइन। यो बिस्तारै बिस्तारै चिम्टी चिम्टी होइन, थोपा थोपा, चिम्टी चिम्टी कण कण मिलेर चाहिँ पहाड बने जस्तो, थोपा थोपा मिलेर सागर बने जस्तो एउटा पार्क। यहाँहरू सबैजनालाई जो जतिले चाहिँ मलाई यो सहयोग गर्नुभयो होइन, श्रम संस्कृति पार्क बनाउने भनेर मैले यहाँ एउटा तपाईँको चाहिँ नि बोर्ड राखेँ, त्यसको पनि निन्दा थुप्रो भयो, आफ्नो विज्ञापन गर्यो यता यता त्यता भयो। अहिलेको जमानामा यदि हामी राम्रो काम गर्छौँ भने त्यो राम्रो काम गरिरहेको छु भनेर हिचकिचाउनु हुँदैन है। मैले अघि भने अब बिस्तारै बिस्तारै हामी सामाजिक परिवर्तनतर्फ जाँदैछौँ। सामाजिक परिवर्तन चेतनाले ल्याउँछ। चेतना बिना सामाजिक परिवर्तन आउँदैन। तपाईँले 10 लेनको बाटो बनाउनु होइन, 100 तले बिल्डिङ बनाउनु, तर तपाईँसँग चेतना छैन भने त्यसको कुनै अर्थ रहँदैन। तपाईँ सधैँ रोएरै बस्नुपर्छ, तपाईँ सधैँ अशान्त भएरै बस्नुपर्छ। विभिन्न खालका विकृति र विसङ्गतिले तपाईँलाई खाइ नै राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पार्क जस्तो छ, जत्रो छ होइन, हामीलाई प्यारो छ। किनभने यो भनेको चेतनाले निर्माण गरेको पार्क हो होइन, यो भनेको चाहिँ हाम्रो पसिनाले सिन्चित गरेको पार्क, यो श्रम संस्कृति पार्क होइन, यो तपाईँहरूको पार्क हो, यो हामी सबैको पार्क हो, यो देशको पार्क हो है, यो देशवासी सम्पूर्णको पार्क हो यो श्रम संस्कृति पार्क। यसको नाम श्रम संस्कृति मैले किन राखेँ होइन, अरू राख्दा पनि हुन्थ्यो, धराने पार्क अथवा त्यसो घुमघाम पार्क जे राख्दा पनि हुन्थ्यो नि नाम त। तर श्रम संस्कृति पार्क किन राखियो भन्दाखेरि श्रमसँग जोड्ने एउटा अल्छी नेपालीलाई, अब नेपाली त हामी प्रायः अल्छी नै हुन्छौँ, काम गर्ने भनेको विदेशमा मात्रै हो, यहाँ त गर्नु लाज लागिहाल्छ, समाजै त्यस्तो छ। फेरि काम गऱ्यो भने हेर त्यसले काम गरेको, ए धुलो मैला हेर हेला होचो गरिहाल्छ। अनि काम गर्दै गरेको मान्छेलाई कस्तो लाग्छ भने अरे यार मलाई त नराम्रो भन्यो है, मलाई त ला नराम्रो भन्यो। एउटाले पनि हे के गरेको तिमीले, मेयर भएर ढुङ्गा बोकेको छ, मेयर भएर के गरेको छ, दुनियाँ गीत गाएन गाएन। तपाईँहरूलाई पनि तपाईँको सुने नराम्रो त भन्यो नि मान्छेले, भन्यो नि हेर फल्नाको झोले टिसर्ट लगाएर हिँडेको के हुन्छ, खानु नपाएर अझै भनिरहेछ होइन। त्यस्तो खालको समाजलाई पनि हामी परिवर्तन गर्दैछौँ, त्यो चेतनाले परिवर्तन गर्छ। श्रम संस्कृति पार्क किन राखियो त भन्दाखेरि श्रमको महत्त्व बुझाउनका लागि होइन। संस्कृति किन भनियो त भन्दाखेरि संस्कृति चाहिँ मरेर जान्छ, सुरुवात हुन्छ मरेर जान्छ होइन। आजभन्दा 500 वर्ष पहिला पनि हाम्रो संस्कृति थियो, आज पनि छ, आजभन्दा 1000 वर्ष पछाडि पनि हुन्छ। हामी जस्ता मान्छे कति मरेर जान्छ जान्छ पुस्तौँ पुस्ता, तर संस्कृति मर्दैन। त्यसले गर्दा श्रम संस्कृति भनेको काम गर्नुपर्छ है भन्ने कल्चर, वर्किङ कल्चर होइन, काम गर्नुपर्छ है भन्ने संस्कृति, पसिना बगाउनुपर्छ है, पसिना बगाउँदा सानो भइँदैन होइन भन्ने खालको एउटा संस्कृति, कामप्रतिको लगाव होस् भन्ने कुरा देखाउने पार्क हो यो। र यसरी चाहिँ यो श्रम संस्कृति पार्कमा सुरुमा हामीले बिरुवा रोप्यौँ, थुप्रैले गाली गरे, बिरुवा रोप्यो त्यो गाईले खाइहाल्छ, बाख्राले खाइहाल्छ, क्या त्यो रोप्यो, त्यस्तो बगर त हुन्छ, बगरै छ, निस्किटीको थुप्रो हो होइन, राम्रो हेर्दा बगरै बगर छ नि यतातिर छ है। तर हामी गरी छाड्छौँ भन्ने लाग्थ्यो मलाई होइन। म चाहिँ अत्यन्तै दृढ सङ्कल्पित मान्छे हो क्या, मैले सोचेपछि गर्छु नै, गरेपछि हुन्छ नै भन्ने लाग्छ। धेरै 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 जिद्दी मान्छे भएको कारणले रातिको तपाईँको 11 बजीसम्म पानी लगाएको छ यो बिरुवाहरू हुर्काउन। तपाईँहरूले देख्नुभयो होला कि आज चाहिँ यत्रो ठुलो भयो, सजिलो छ, छैन। रातिको 11-12 बजीसम्म पनि होइन मलाई पानी लगाउन सघाउने एकजना श्रमदाता त माकुम जिते आउनु छ, यसो गर्नु त अरू पनि हुनुहुन्छ। मैले अलिकति होइन तपाईँको छैन यहाँ स्मरण गर्न अलिकति हो, राति त्यहाँ माथि होइन थुप्रै मान्छे टर्च लाइट लगेर रातिको 11-12 बजीसम्म पनि हामीले पानी लगायौँ। अनि अहिले हामी जुन हरियाली देख्दैछौँ, उजाड थियो, यहाँ बनमारा मात्रै थियो। बनमारा त त्यस्तो तपाईँको अलिकति पानी पऱ्यो भने 2 महिनामा हलक्क हुन्छ, फेरि कार्तिकमा खङ्ग्रङ्ग सुकिजान्छ अनि डढेलो हुँदैन। त्यस्तो ठाउँमा हामीले चाहिँ नि यो ठुल्ठुला बिरुवाहरू जे देख्दै हुनुहुन्छ यो सबै कुरा रोप्यौँ। म एक्लैले त रोपिनँ, तर मेरो अगुवाई थियो त मेरो भिजन है। त्यस पछाडि हामीले एउटा यहाँनिर बोर्ड राख्यौँ, त्यो बोर्डको निन्दा थुप्रो भयो, पत्र पत्रिकामा थुप्रै मेरो विरुद्धमा लेख्ने पत्र पत्रिकाहरू, आफ्नै विज्ञापन गर्यो, आफ्नै विज्ञापन गर्यो। तर ती सबै कुरालाई हामीले चाहिँ बिर्सेर वास्ता नगरेर व्यवस्था गर्दै हामी अगाडि बढ्यौँ। आज श्रम संस्कृति पार्क भनेको होइन पूर्वको नेपालकै भनौँ न एउटा नमुना पार्क बनेको छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा अभियन्ता, युवा राजनीतिज्ञ अजय श्रेष्ठ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय टिभीहरूलाई पनि।
अजय सर, भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङ बोल्नुभएको एउटा भिडियो क्लिप हेऱ्यौँ।
हो हो।
त्यहाँनिर एउटा अचम्म पनि लाग्छ, मान्छे मरे पछाडि प्रतिमाहरू बनाइन्छ, शालिगहरू बनाइन्छ, तर आज एउटा जिउँदो मान्छेको पनि शालिग बनेको छ।
हो,
त्यो पनि सरकारी बजेटबाट होइन, नगरपालिकाको बजेटबाट होइन, जनताले सहयोग चन्दा भेटी दान उठाएर शालिग बनाइदिनु भएको छ। सर, यो बारेमा अलिकति भनिदिनुहोस् न, यो जिउँदो मान्छेको शालिग बन्दाखेरिको क्षण कस्तो लाग्यो हजुरलाई, के लाग्छ सर?
होइन, वास्तवमा रियालिटीमा एकदमै उहाँले भन्नु खोज्नु भएको कुराहरू मैले पहिला पनि हेरिसकेको थिएँ भिडियो त होइन, र त्यो ज्ञान सिक्नुपर्छ, त्यसलाई काममा ल्याउनुपर्छ र यही नै हुनुपर्छ भनेर उहाँले देखाउनु भएको हो होइन।
हजुर हजुर, हो,
र यहाँ चाहिँ प्राय मृत्युपछि मात्रै मान्छेको गुणगान गाइने र उहाँले यस्तो गरेको छ उस्तो गरेको छ दुनियाँ खालको भइराखेको हुन्छ र जिउँदो छउन्जेल त्यो मान्छेको हिसाब किताबै हुँदैन यहाँ है।
बनाइन्छ, हो, हुँदैन हुँदैन।
कुन दुलोमा कुन हुलमा उहाँ बस्नु भएको छ उसको कसैले केही गर्नेवालै छैन, एकदमै गलत हो क्या। त्यसले गर्दा त्यसकारण हजुर
जति नै राम्रो काम गरे पनि राम्रो काम गरिस् है भनेर स्याबासी दिँदैन है जिउँदो भइन्जेलसम्म।
त्यो हुँदै हुँदैन, भिडमा हराउनुहुन्छ उहाँहरू क्या।
हो हो
त्यही भएर होइन यथार्थलाई एकदमै चित्रण गरेर खासमा यसरी चाहिँ अब आउनुपर्छ भनेर जुन खालको हर्क सम्पाङज्यूले त्यो अभियान उठाउनु भयो, हिजोको उहाँको त्यो क्याम्पेनिङ मैले एकदम राम्रोसँग हेरेको थिएँ है। मलाई के लाग्थ्यो भने एक खुसीकै मान्छे पो रहेछ कि क्या हो होइन, धरानमा साँच्चीकै मान्छे एउटा चाहिँ पागलै भएछ कि क्या हो, त्यो टाइपको हामीले उडाउँथ्यो पनि।
हो हो।
तर अलिकति होइन अलि हेर्नुपर्छ भनेर हामीले अलिकति डेप्थ गएर हेऱ्यौँ। हेरिसकेपछि एकछिन बुझ्ने प्रयास गऱ्यौँ। बुझ्ने प्रयास गरिसकेपछि उहाँसँगको त्यो भिजन जुन खालले उहाँ एकदम बौलाएर बसिरहनु भएको थियो धरानमा र जुन पीडा उहाँले खेपेर बस्नु भएको थियो त्यो उहाँभित्रको मनको एकदम प्रकाष्ठ थियो है। सो त्यसले गर्दाखेरि चाहिँ वास्तवमा धेरै नेताहरू आयो धरानमा है, धेरै एमालेबाट, कङ्ग्रेसबाट, पछिल्लोचोटि माओवादीबाट आयो होइन, तर धरानको इच्छा चाहिँ कसैले पनि पुरा गरिदिएन।
धरान जहाँको त्यहीँ धेरै नेता आए।
जहाँको त्यहीँ हो
सरले अघि भन्नुभयो नि, अब कुनै समय उहाँले अभियान चलाइरहँदाखेरि यो त खुसिएको मान्छे पो रहेछ कि पागल पो रहेछ कि भन्ने पनि लागेको थियो भन्नुभयो।
हो हो
तर सरलाई यो पक्कै थाहा छ, कुनै पनि कुराको परिवर्तन चाहने मानिसहरू पागलै हुन्छन् होइन?
हो
किनभने कुनै समय पृथ्वी गोलो छ भन्दा पनि पागलै भन्थे होइन?
हो
र राइट दाजुभाइले प्लेन उडाउँछु, चरा जस्तै आकाशमा उड्छु भन्दा पनि मान्छेले पागलै भन्थे होइन? उनले 110 पल्टसम्म ट्राई गर्यो, विफल भयो होइन, र पनि हार मानेन।
हो मानेन,
अनि 111 पटकमा चाहिँ उसले सफलता हासिल गरेर आज हामी प्लेनमा उड्छौँ भन्नु त त्यति बेला पागलै भन्थे।
ओहो सही हो,
हर्क साम्पाङलाई पनि आज पागलै भन्छन्, उनी परिवर्तन गर्न आएका मान्छे होइन र सर?
100% यस्तो छ। उहाँलाई मात्रै होइन, बालेनलाई पनि त्यही भने होइन।
हजुर हजुर हजुर,
किनभने तपाईँको मनभित्र मस्तिष्कभित्र हामीले ऱ्याप गीत गाउने मान्छेलाई त्यो स्थान दिएकै थिएन।
हो हो हो,
यहाँ चाहिँ तपाईँको पूर्वेली गीतलाई, तपाईँको चाहिँ आधुनिक गीतलाई, तपाईँको लोकदोहोरीलाई मात्रै स्थान दिएको बेलामा ऱ्याप गीत सुन्ने मान्छेलाई पागलै बौलाई भन्थ्यो त्यो बेलामा होइन।
हो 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 हो
त्यो भित्र भएको कुराहरू अलिकति उत्कृष्ट बोल्नु हुने नहुने कुराहरू पनि त्यहाँ चाहिँ उहाँले गीतमा समावेश गरेर गीत मार्फत चाहिँ भन्ने रहेछ ट्रेन चाहिँ।
हो हो हो, हजुर हजुर हजुर
त्यो बेलासम्म म पनि उमेरले युवाई देख्दा पनि उमेरले अलिकति मेरो पनि 48 जति भइसकेको छु म पनि होइन, 48 जति भइसकेको छु म।
हजुर हजुर, ए ए अँ अँ हजुर हजुर हजुर,
सो त्यसले गर्दाखेरि मैले बालेनलाई तपाईँको ठ्याक्कै चुनाव आउनुभन्दा 3 दिन अगाडि मात्रै मैले चिने हो, किनभने व्यापक उहाँको भिडियो कुदिराखेको थियो, हर्क सम्पाङको त धरानमा कुदिराखेको थियो र मान्छेलाई हेर्न बाध्य बनायो।
हो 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 हो, कुदिरहेको थियो बाध्य।
र कतै कतै चाहिँ हाम्रो भाइ भतिजाहरूले पनि अङ्कल अब यसपालि चाहिँ काठमाडौँमा चाहिँ मेयर चाहिँ बालेनले जित्छ है, अनि धरानमा चाहिँ हर्क सम्पाङले जित्छ है भन्छ। अनि के हो, म त नचाहिँदो कुरा केटाकेटी कुरा गर्छ होइन, के नचाहिने कुरा केटाकेटी कुरा गरे, नचाहिने कुरा नगर भने त अङ्कल होइन एकदमै राम्रो छ भने मलाई कता कता युट्युबमा अब खोज्न बाध्य बनायो।
नचाहिँदो कुरा भन्नुभयो।
र त्यतिखेर चाहिँ अब सामाजिक सञ्जालले यति नजिक बनाइदिइसकेको छ मान्छेलाई होइन। र मैले युट्युबमा बालेन सर्च गरेँ, त्यसपछि हर्क सम्पाङ सर्च गरेँ र त्यो भिडियोहरू कैद भएको रहेछ।
हो
र उहाँले आफ्नैबाट चाहिँ टुटुरे टेम्पोमा होइन खाइ नखाइ आफै माइक सुनिदिए सुनोस् नसुने नसुनोस्, जेसुकै होस्, चाहे 4-5 वटा कुकुर मात्रै होस्, तर उहाँ निरन्तर कहिले थाक्नु भएन क्या।
हो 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 हो
त्यो भिडियो अहिले पनि कुदिराखेको छ उहाँहरूको होइन। भनेपछि त्यसरी उहाँले त्यसरी जितेको छ जनताको मन धरानबाट।
हो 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 हो
र काठमाडौँमा चाहिँ बालेनले यसरी गर्यो। म भित्र डेप्थमा पुगेर हेर्दाखेरि बालेनको चाहिँ तपाईँको अब बाध्य भयो त्यहाँ ठुल्ठुलो समाचारदाताहरूलाई पनि बालेनको एकचोटि इन्टरभ्यू लिन बाध्य भयो।
हो हो हो
र इन्टरभ्यू बालेनको लिँदै गरिसकेपछि यसो हेरेपछि आम्मामामामा यस्तो भिजन एजेन्डा मिसन मैले भेटेँ।
हो हो
कसम अहिलेसम्म कोही जन्मेकै छैन त्यतिको भिजन भएकोमा।
हजुर हजुर हजुर
म त डाई ह्याट फ्यान भएँ त्यो रात नै।
हजुर हो
त्यसपछि स्थानीय निर्वाचन छ, म सिन्धुपाल्चोक लिसङ्गु पाखर 5बाट बिलोङ गर्छु है, मेरो घर सिलढुङ्गा भन्ने ठाउँमा हो।
हो हो हो
र म गएँ चुनावको लागि, तर मलाई भूत कसको थियो भने हर्क सम्पाङ र बालेनको भूत थियो मलाई।
बालेनको थियो, बालेनको थियो है।
र त्यहाँ गएर धेरैजना र म एकदमै सपनामा चाहिँ यतातिर थिएँ म, र मलाई उहाँहरूको रिजल्टसँग मलाई मतलब थिएन। उहाँहरूको रिजल्ट चाहिँ हामीले 2046 सालदेखि हेर्दै आएको हो क्या। अब नेक्स्ट बालेन र हर्कको चाहिँ रिजल्ट के आउँछ त, उहाँहरूले कसरी चाहिँ आउँदो रहेछ उहाँको एकचोटि हेरौँ न त भन्नेमा थिएँ म।
भन्ने भयो।
आफ्नो पार्टी त्यो बेलामा हामीले समाएको, हामीसँग कुनै अप्सनै थिएन र सबैमा एउटा एउटा पार्टीको चाहिँ ऊ हुन्छ।
हो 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 हुन्छ। हो
र म आएँ काठमाडौँमा र सुरु गरेँ मैले हर्क सम्पाङ र बालेनको चाहिँ अपडेट लिन क्या।
हो हो
यस्तो छलाङ मार्यो, यस्तो छलाङ मार्यो क्या। अब त्यही दिन मैले तपाईँलाई नढाँटी भन्दाखेरि म नेकपा एमाले र म त्यहाँको क्रियाशील सदस्य चाहिँ होइन, र मेरो बाउ एमाले, मेरो दाई एमाले, सबै एमाले हुँदाखेरि मलाई नलागी सुखै भएन।
हो
तर उहाँहरूले जुन खालको मार्क्स र लेनिनको पाठ सिकेर र मार्क्स र लेनिनको किताब पढेर उहाँहरू वामपन्थीमा लाग्नुभयो र उहाँहरूको त्यो एकदमै राम्रो कुरा हो, अन्याय र अत्याचारको विरुद्धमा चाहिँ लड्ने त्यो किताबले भन्दै गर्दाखेरि वास्तवमा पछिल्लोचोटि आएर मात्र थाहा पाएँ कि यहाँ चाहिँ माओको खोल ओढेर आएर देश लुट्दै रहेछ भन्ने कुरो मलाई थाहा पायो।
पक्कै पक्कै सर नि, जस्तै मेरो हर्क सम्पाले भन्नुभएको छ नि, नआतिनु नमातिनु, सुन्नुहोस् है ध्यान दिएर, नआतिनु नमातिनु, बिस्तारै बिस्तारै निरन्तर हिँडिरहनु, कहिल्यै नबिसाउनु। ल हेर्नुहोस् त, कोही मान्छे आतिन्छ, कोही मान्छे मातिन्छ, कोही मान्छे हिँड्दा हिँड्दै बिचैमा म त सक्दिनँ रहेछु है हरेस खाएर त्यही नै बिसाउँछ। तर त्यसो कहिल्यै नगर्नु, निरन्तर हिँडिरहनु जति सक्नुहुन्छ, किनकि थोपा थोपा मिलेर सागर बन्छ होइन। एक पाइलाबाट सुरुवात भएको यात्रा हजारौँ माइलमा गएर टुङ्गिन्छ भन्छ नि, होइन र?
यस, हो सही होइन। अब उहाँको एकदमै उत्कृष्ट भनाइ छ, वास्तवमा भनाइभन्दा बढी उहाँले काम गरेर देखाउनु भएको छ।
हो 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 परिणाम छ।
आज एभरेस्ट चढ्न जाने मान्छेले पनि कसैले तपाईँको सोलोबाटै फर्क्यो होला, कोही प्लेनको यात्रा गरिसकेपछि एयरपोर्टबाटै आँतेर फर्किनु भयो होला।
हो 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 हो
हरेक कुराको चाहिँ उहाँहरूले त्यो कठिनाइहरू कोही झेलेर एभरेस्टमा गएर नेपालको झन्डा गाड्नु पनि सफल हुनुभयो। र यो धैर्य मान्छेसँग चाहिन्छ र जुन खालको मिसन आफूले बोकेको छ त्यो मिसन पुरा हुन्छ। तर यसमा आत्तिएर मातेर र जुन खालको उहाँहरूले चाहिँ नैराश्यतापन छाएर त्यो सम्भव छैन। र जुन कुरा छ आज हर्क सम्पाङबाट धेरै कुराहरू सिक्नुपर्ने छ र देश बन्छ उहाँहरूको मिसन र भिजन एजेन्डाबाट बन्छ।
सबैले भन्छन् के छ हर्क सम्पाङको साधक जीवन। हर्क सम्पाङ गरिब भएर राम्रो कपडा नलाएको होइन, गरिब भएर गाडी नचढेको होइन। हर्क सम्पाङ ब्रिटिस लाहुरेकै छोरो, ब्रिटिस लाहुरेकै भाइ, एकजना दाजु अस्ट्रेलियामा विदेशी केटी बिहा गरेर उतै व्यापार बिजनेस गरेर बस्ने होइन। अहिले पनि एकजना दाजु त उहाँ बेलायतमै हुनुहुन्छ, दाजु भाउजू, बाउ पनि लाहुरे दाइ पनि लाहुरे। चाहेको हो भने उनी आफै पनि बेलायत गएर चाहिँ ऐस आराम भोगविलासको जीवन बिताउन सक्थे। लाहुरेको छोरो जानु पाउँछ सिधै बेलायत अहिले होइन, अथवा उनी पनि लाहुरे भिड्न सक्थे। अब तर उनी त्यो बाटो रोजेन होइन। तपाईँ मेयर हुनुभन्दा अगाडि पनि उनी दुई पटक चुनाव लडिसकेको अवस्था थियो। एकपटक समथिङ 400 जति भोट ल्याउनु भयो होइन। अनि पटक पटक हिरासत प्रहरीको गिरफ्तार पर्नु भएको छ, एमसिसीको विरोध गर्नुभएको छ, सिमानामा गएर चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नेपाली झन्डा गाड्नु भएको छ होइन। हरेक ठाउँमा विकृति विसङ्गति विरुद्ध लड्नु भएको छ। तर धेरैले बुझ्छन् हर्क सम्पाङ एउटा टेम्पो ड्राइभर, गरिबको छोरो। तपाईँले चाहिँ कसरी बुझ्नु भएको थियो? ठ्याक्कै अघि त बुझाइको कुरा गरिरहनु भएको थियो कि सरले?
होइन, यस्तो छ, अब ली क्वान युको आफ्नो एउटा सोचले सिङ्गापुर बनेको छ होइन।
हजुर हजुर हो
सायद ली क्वान यू नभइदिएको भए सिङ्गापुर आज सिङ्गापुर हुँदैन थियो।
हो हो हो
परिवर्तनको लागि एउटा विचार काफी छ, त्यो विचारमा हामीले राइट दिएर सबैजना लाग्यो भने देश बन्न कुनै पनि उही लाग्दैन।
हो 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 हो
सो त्यसले गर्दाखेरि हर्क सम्पाङज्यूको जुन खालको योगदान छ, जुन देशप्रतिको उहाँको माया छ र जुन हिसाबले आज यस आराममा हो भने उहाँ जतिको सुखी अरू हुन सक्दैन।
हो हो
किनभने हामी पनि एउटा चाहिँ पहाडबाट दुःख गरेर राजधानीमा छिरेको मान्छे हौँ होइन।
हो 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 हो
र देशको मायाभन्दा बढी आफूको माया लाग्ने पनि हुनसक्छ, आफूलाई कसरी अगाडि लाने भन्ने पनि हुनसक्छ होइन। त्यो कुरालाई चाहिँ उहाँले सबै कुरालाई पाखा लगाइदिएर र दाइ के अरे युकेमा होस् या भाइ अस्ट्रेलियामा होस्, यो कुरालाई प्रभाव नगरिकन मैले चाहिँ यो देशलाई बनाउनु पर्छ भन्ने हिसाबले उहाँहरूलाई जुन किसिमको देश बनाउने एउटा किराले टोक्यो त्यो अवरोध उहाँ खट्नुभयो। त्यसको लागि हामीले एकदमै सलाम गर्नुपर्छ हर्क सम्पाङज्यूलाई। र अब एउटा कुरा चाहिँ के छ भनेदेखि नेपाल भूमि त्यस्तो उदुम ठुलो छैन, भौगोलिक हिसाबले एकदमै सानो आकारमा हामी छौँ र वास्तवमा 1 घन्टा प्लेनको चक्कर लाग्दा सबै कुरा घुमिसकिन्छ र यहाँ 2.5 घन्टा, 3 घन्टा, 5 घन्टा र 8 घन्टासम्मको फ्लाइट लगाएर पनि देश घुमिसक्दैन। त्यो देश पनि आज एकदम विश्वको उत्कृष्ट देश हुनु पुगेको छ। सो त्यसले गर्दाखेरि यहाँ तपाईँको राजनीतिक खिचातानी र लडाइँले गर्दाखेरि आज हामीलाई यो किसिमको अँधेरोमा राखेको हो र साँच्चीकै यो अँधेरोलाई अब उज्यालोतर्फ लानुपर्छ भनेर योद्धाहरू निस्किएको। र जुन हिसाबले म हिजो एमालेमै बसिरहँदाखेरि कुलदेवता मानेर बस्दाखेरि देश कहाँ गएर कहाँसम्म पुग्यो त, अब हामीले त्यो कुलदेवतालाई कुलमै छोडेर अब देश बनाउने कुलदेवता चाहिँ खोज्नुपर्छ भन्ने मलाई लागेर वास्तवमा मैले एमालेमा त मैले एउटा आस्थाको केन्द्र मात्रै हो।
आज एमाले छोड्नु हो? आस्था।
मेरो बाउले आमाले उहाँै भोट हाल्ने भएर उहाँले मैले एमाले उहाँलाई मैले 79मै बाई बाई गरिदिइसकेँ। जुन दिन यो देशमा हर्क सम्पाङ निस्क्यो, जुन दिन बालेन शाह,
ए ए ए हो निस्क्यो।
रवि लामिछाने लगायतका पात्रहरू निस्क्यो, त्यसपछि मैले ए मेरो देशमा लिड गर्ने र यो देश बनाउने योद्धाहरू चाहिँ निस्क्यो। त्योभन्दा अगाडि म दिल्ली गइसकेको थिएँ, त्योभन्दा अगाडि म चाहिँ घुम्न गएको थिएँ, म घुम्नु गएको थिएँ होइन।
ए किन जानुभएको थियो दिल्ली? ए हजुर, ए
र धेरै ठाउँमा बसेर हेपिएर आउँदाखेरि छ नि मैले आफूलाई नेपाली हुनमा एकदमै गिल्टी फिल गरेको थिएँ त्यो बेलामा चाहिँ, किनभने उनीहरूको देश त्यस्तो बनाइसक्यो जहाँनिर चाहिँ भौगोलिक हिसाबले त्यस्तो छ।
हजुर हजुर,
बा तपाईँको अहिले हेर्नुभयो भने धरान प्राकृतिकले एउटा सौन्दर्यमा बसेको देश, हरेक ठाउँमा हेऱ्यो भने यो चाहिँ प्राकृतिकले एउटा वरदान दिएको देश हो। हामीलाई केही गर्नु पर्दैन, खालि जस्ट यसलाई चाहिँ कलरफुल मात्रै गरिदिए हुन्थ्यो ठाउँमा। तपाईँको इन्डियामा त्यस्तो कता कता देशलाई कहाँ कहाँ बनाइसक्यो उनीहरूले, हामीलाई त्यस्तो हेपिसक्यो। तैपनि यहाँ आउँदाखेरि त्यहाँको एयरपोर्टबाट यहाँको एयरपोर्टमा जाँदाखेरि हाम्रो झोला लुटाचुट गर्ने यस्तो भोकमरी जस्तो दुनियाँ, त्यो कसले बनायो त भन्दा त त्यो मैले मानेको एमाले र काङ्ग्रेसले बनाएको हो नि त।
हो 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 हो
यसको जिम्मा त उनीहरूले लिनु पऱ्यो नि त। सायद पछिल्लोचोटि आएको माओवादीले पनि लिनुपर्छ क्या।
होइन, तपाईँको यिनीहरूले देश बनाउने भए त तपाईँको यतिका वर्षसम्म बनाइसक्थे नि। पटक पटक काङ्ग्रेसले चाहिँ सरकारको नेतृत्व गरेको छ, पटक पटक नेकपा एमाले सरकारको नेतृत्व गरेको छ, पटक पटक नेकपा माओवादी केन्द्रले पनि सरकारको नेतृत्व गरेको छ, तर देशको समस्या जहाँको त्यही नेताले मात्रै छलाङ माऱ्यो भन्छन् नि।
तपाईँले अलिकति यसको लागि राम्रोसँग विश्लेषण गरिदिनुहोस् है।
हजुर,
यो अस्ति मैले एउटा भिडियोमा एउटा इन्टरभ्यू दिएको थिएँ र जुन कुरामा उहाँले सोध्दै गर्दाखेरि म आफ्नो भावनामा बगेर मैले बोकेँ र कति कुराहरू तपाईँले नसोद्धाखेरि पनि मैले भन्नुपर्ने पनि अवस्था हुन्छ र जुन कुरा मैले बोलेको थियो आज त्यो यथार्थ नै हो र धेरै भ्युवर्समा चाहिँ टिकटकमा काटेर पेजमा काटेर हालेछ र युट्युबका साथीहरूलाई पनि मैले भने मसँग जसले लिनु भएको छ कसैलाई पनि त्यो उसमा चाहिँ नहालिदिनु होइन, तपाईँहरूको चाहिँ युट्युबमा हालेपछि कम्प्लेन गर्ने त्यो हुँदो रहेछ।
अच्छा, हो हो, प्लिज प्लिज, हो हो,
यो चाहिँ एउटा मेरो राम्रो सन्देश हो जो गाउँ गाउँमा कुना कुनामा 77 जिल्ला नभइकन विश्वमा फैलिएका नेपालीसम्म यो भिडियो पुग्नुपर्छ र यसले एउटा मोटिभेसन पनि हुन्छ भनेर पनि मैले भनेको थिएँ।
हजुर, प्लिज,
लगभग एकदमै हर्क सम्पाङको बारेमा त म डे वानदेखि बोलि नै राखेको थिएँ, तर व्यापकै अलिक बढी सुन्यो त्यो भिडियो।
हो हो हो
भनेको अर्थ चाहिँ के हो भने तपाईँलाई एउटा ट्रेन्ड राम्रो छ है, अहिले पैसामा र मासु भातमा भन्ने कुरा ट्रेन्ड छ नि होइन, किनभने त्यो चिर्नुपर्छ यसपालि हामीले, यो चिर्नुपर्छ अहिले यसपालि।
हो हो हो,
यो फेरि एकदमै हो, एउटा वडा अध्यक्षलाई तपाईँको चुनाव उठ्नको निमित्त गाउँमा 25 लाख रुपियाँ उसले खर्च गर्नुपर्छ, यो एकदमै यथार्थ हो। तपाईँ जत्तिकै त्यहाँ भलाद्मी भयो भने तपाईँले त्यो भोट किन्नै पर्ने अवस्था हुन्छ, किनभने त्यो ट्रेन्ड नै त्यस्तो भइसकेको छ है, चलनै भइसकेको छ।
किन्नै पर्छ, हो हो, चलनै त्यस्तो भयो,
अब ऊ एउटा पार्टीको झोला बोकेर सारा दिन खटिसकेको छ चप्पल पड्काएर, 25 लाख उसले देखेकै हुँदैन है।
हो हो
र उहाँले 25 लाख रुपियाँ होला, अब त्यस्तो खालको माथि ओहदाको मान्छेहरूले होला त्यो उनसँग हुनसक्छ, तर गाउँबाट ग्रास लेभलमा गएको मान्छेहरूले त्यो गर्दैन। तर उहाँहरूले पनि बिचरा 25 लाख रुपियाँ खर्च गर्नुपर्ने बाध्यता हुन्छ। अब इन्कम सोर्स कहीँ पनि छैन, अब चुनावमा उठ्ने, अब मलाई देखाइदिनुहोस् उसले कहाँबाट इन्कम गर्छ त, उसको त अर्को पेसा केही छैन। सबैभन्दा पहिला उसले त्यो 25 लाख उठाउनु सुरु गर्छ। 25 लाख उठाउनु सुरु गर्दा हिजो ऊ उठ्दै गर्दाखेरि उसका आसे पासे झोले छर छिमेकी नाता गोता उसलाई पनि उसले आश्वासन देखा हुन्छ, म अध्यक्ष जितेपछि तँलाई त्यो परको पेटी, तँलाई तलको कुलाको ठेक्का सबै तँलाई भनेर भन्छ।
हो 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 हो,
अब त्यो सपना पुरा गर्नु र 25 लाखको लागि शीर्षकहरू पत्ता लगाउँदा लगाउँदै उसको जीवन त्यहीँ सकिसकेको हुन्छ 5 वर्ष। अब जनताले के पाउने, एक नम्बर यसरी बिग्रिएको छ। 25 लाख रुपियाँ एउटा वडा अध्यक्षले खर्च गर्छ भने त्यहाँ मेयर र गाउँपालिका वडा गाउँपालिकाको अध्यक्ष जित्नको लागि 1.5-2 करोडभन्दा बढी खर्च हुन्छ।
कति पर्छ?
मेरो आँखाले देखेको कुरा हो क्या, हेर्नुहोस् है।
1.5-2 करोड है।
म यति मात्रै भन्छु तपाईँलाई है, धरानमा पनि यही कुरा सुरु भएको हो। त्यहाँ यही कुराले उहाँलाई एकदम बढी बेसी तनाव भएको र पानी बिनाको माछा जस्तो बनाएको हो। र मैले ठ्याक्कै यही मान्छे यसरी नै भनेर भन्दैन, म तपाईँको यो मनमा लागेको कुरा मैले भनेको हो र भएको पनि छ।
हो।
र
होइन, अब धरानमा त तपाईँको अस्ति चाबी फुटाउने सम्मको खेल त्यहाँ भयो होइन। अब चुनाव नजिक नजिक आउँदैछ, यहाँकै भनाइलाई शब्द सापटी लिने हो भने पनि तपाईँको नगर प्रमुख, उपप्रमुख, पालिका प्रमुख, उपप्रमुखलाई त 1.5-2 करोड खर्च गर्नुपर्ने छ चुनावमा। अब धरानमा त्यो धरान बढी भयो ए
अब धरानमा त बढी हुन्छ, बढी हुन्छ। त्यो काठमाडौँको मेयर उठ्नु पऱ्यो भने तपाईँको 5-7 करोडभन्दा कमले हुँदैन।
5-7 करोड
त्यो त कसैले होइन भन्नै सक्दैन नि।
धरान। अब त्यसो धरानमा त बिचोकै भएछ त है। त्यसो भए त तपाईँको हर्क साम्पाङले 1 रुपियाँ तलमाथि गर्दैन भन्छ।
अस्ति अब मैले के भने त तपाईँलाई, समय एकदम कम छ, किनभने अब तपाईँको स्थानीय निर्वाचन भनेको 84को फर्स्ट वैशाखमै हुन्छ, त्यसपछि तपाईँको मङ्सिरतिर त प्रत्यक्ष कार्य चुनाव भइहाल्छ होइन।
1.5 वर्ष बाँकी लगभग। हो हो हो, संसदको हजुर
अब उहाँहरूसँग केही पनि टाइम पनि छैन होइन। अब कस्तो मैले एकदम विडम्बना चाहिँ के हो भने अब धरानमा हर्क सम्पाङले घर बनाउनु खोजेको पनि होइन, हर्क सम्पाङले 2 आना जग्गा मेरो नाममा लिए भनेको पनि होइन।
होइन, हो हो
त्यहाँ 16 र 17 18 बिचको कुलोको कुरा आयो। कुलोले तपाईँ म कसै पनि भन्दैन, त्यो नेपाली जनताको घर बगाउँछ।
हो हो,
सबैभन्दा पहिला कुलो बन्नुपर्ने थियो, सबैभन्दा पहिला त्यहाँ वाल लाग्नुपर्ने थियो, त्यो कुरामा एकदम पुल बनाउनु थियो।
पुल बनाउनु थियो।
त्योभन्दा पहिला उहाँसँग स्वतः स्फूर्त साँच्चीकै यो देश बनाउनु पर्छ यहीँ देख्नुहुन्छ कि हुँदैन तपाईँलाई? यहीँनिर यो देशको माया भएको मान्छे आएको छ कि छैन? धरानको हर्क सम्पाङलाई देश बन्नुपर्छ, देशको माया छ, दायाँ बायाँ उसलाई केही पनि छैन। अर्कोलाई के छ मलाई मतलब छैन, कित्ता क्लियर हुनु पर्यो।
हो,
यतापट्टि 16कोले पनि साइन गर्नुपर्छ। बगाउने चिज बगाएर गएपछि भोलि साइनले काम गर्छ?
गर्दैन।
मलाई त्यो भनिदिनुहोस् न। त्यसपछि समाज जम्मा गरेर ल्याएको त्यो अर्थ हुन्छ? मैले अघि तपाईँको फेरि एउटा कुरालाई चाहिँ के जोड्छु भने तपाईँले हिजो मरिसकेको मान्छेको मूर्ति बनाएर अर्थ के त?
हो
त्यो एउटा उसमा मात्रै लेख्ने हो कि बाँचुन्जेल चाहिँ पाउनु पर्यो उसले चाहिँ। त्यस्तै त्यहाँ बगाउनुभन्दा अगाडि हर्क सम्पाङले जुन चिजहरू गरेको छ त्यसलाई चाहिँ स्वागत गरेर खाता बाधा गरेर मेयरले उहाँलाई चाहिँ अन्डा सगुन खुवाएर चाहिँ ताली पड्काउनु पर्ने ठाउँमा अवरोध सिर्जना गर्दै गर्दाखेरि होइन, र डोजरको चाबी लिने, यो गर्ने ऊ गर्ने, धेरैले उहाँलाई के के खालको चाहिँ टुक्का बनाएर हाल्नुभयो, ट्रोल बनाउनु भयो, कुदाउनु भयो, त्यो अर्को किताबको कुरा हो होइन। एउटा विज्ञ मान्छेले चाहिँ त्यसो गर्दैन। तर हामीलाई चाहिँ एकदमै सही नसक्नु यहाँबाट भएको, जान पनि सकिँदैन। हेर्नुहोस् न, 700 किलोमिटर छ धरान होइन, त्यहाँको साथीहरूले चाहिँ गर्नुभएको छ त्यो कुरालाई हामीले यहाँबाट चाहिँ कमसेकम पत्रकारसँग भएर पनि पुर्याउने कोसिस गरेका छौँ होइन।
हो हो,
सो त्यसले गर्दाखेरि चाहिँ यो कुरा ठ्याक्कै यहीँ आउँछ होइन। र उहाँहरूले आवेशमा आएर गर्नुभएको छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने हर्क सम्पाङले पार्टीका मान्छेलाई सकाउँदैछ सकाउँदैछ सकाउँदैछ, उहाँहरू खनिनुहुन्छ। जो म भन्दैछु तपाईँहरूलाई, उहाँहरू खनिनुहुन्छ, उहाँहरू जुत्न आउनुहुन्छ, उहाँहरू मामा भान्जादेखि लिएर सबै बोकेर आउनुहुन्छ, सिङ जुधाउन आउँछ, उहाँ काम गर्नुहुन्छ क्या।
कसरी सघाउँदैछ सर? सिङ जुधाउन आउनुहुन्छ। हो
आज अजय श्रेष्ठले उपमेयरको बारेमा किन नबोलेको त?
हो
मेरो लागि त उपमेयर पनि त्यत्तिकै, धरानको मेयर पनि त्यत्तिकै, म दुवैजनालाई अहिलेसम्म भेटेकै छैन क्या।
हो हो हो
तर म धरानको मेयरप्रति चाहिँ तपाईँको मिडियासँग आउनुहोस्, बोल्नुपर्छ, यहाँ पायो भने म जानु पनि पर्छ भनेर म बोल्नु कारण के, मेरा पछाडिका लाखौँ मान्छे त धरानको मेयरपट्टि होला नि त।
हो, अनि हो,
हो, यसरी नै काम गरेर मेयरले सघाउँदैछ, तपाईँहरू सकिँदै हुनुहुन्छ क्या।
ए
होइन भने चाहिँ तपाईँहरूले छान्न त म सक्दिनँ सर, प्लिज छान्न चाहिँ म सक्दिनँ, किनभने म एकदम वितृष्णामा आएको मान्छे हो र वितृष्णामा जन्मिएको हर्क सम्पाङ, बालेन, कुलमान लगायतका पात्रहरू एउटा कित्तामा आउनुपर्छ भन्ने मेरो आह्वान हो।
हो हो
र हर्क सम्पाङज्यूलाई पनि म एकचोटि एकदम मेरो भेट्ने इच्छा छ उहाँसँग, र भेटेर म टेबल गर्ने पनि इच्छा छ मेरो होइन। र उहाँले यतिको चाहिँ सोचिदिनु पर्यो, तपाईँलाई जतिको यो देशको चिन्ता छ, जसरी तपाईँ आज लाग्नु भएको छ त्यसरी म पनि एउटा लागेको एउटा युवा हुँ र यो देशप्रतिको चिन्ता मलाई पनि त्यत्तिकै छ।
छ। अब सर नि यसरी प्रसङ्ग आइरहँदाखेरि हर्क साम्पाङलाई त अवरोध बाधा व्यवधान भन्दा पनि फुलमाला लाएर प्रोत्साहन सम्मान गर्नुपर्ने राज्यले, किनभने नेपालसँग बजेट छैन, सीमित बजेट सीमित स्रोत र साधनले चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। अब धरानमा तपाईँको बजेट पुगेन होला, थोरै पुग्यो होला अथवा धेरै ठाउँ पुग्दैन होला धरान बाहेक पनि। अब त्यस्तो ठाउँमा पनि हर्क साम्पाङले त्यत्रो ट्रेन बसाएको छ, सरकारी बजेट बिना पनि विकास यसरी गर्नुपर्छ होइन, यो है तरिका भनेर धरानमा त विकासको काम त रोकिएको छैन। अब त्यसरी नै अरूले पनि सिक्नुपर्छ है। अब हामी गरिब छौँ, गरिबले त गरिब भइसकेपछि हामी अलिकति मेहनत गर्नुपर्छ होइन, हामीसँग लगानी गर्ने पैसा छैन, हामी अब जनश्रमदानबाट विकास गरौँ। अब 10, 15, 20, 25 वर्ष चाहिँ हामी यसरी श्रमदान गऱ्यौँ भने देश समृद्ध बन्छ।
मैले यहाँको क्वेसनलाई एकछिन क्रस क्वेसन गरेँ है।
हजुर, प्लिज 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 प्लिज।
तपाईँले भन्नु खोजेको कुरा ठिकै हो कि मेरो घरमा 8 जनाको परिवार छ।
हो हो हजुर,
मेरो बाउ जाँड पनि खान्छ, तास पनि खेल्छ, जुवा पनि खेल्छ, घरलाई हेर्दै हेर्दैन, सकिन्छ, छोराछोरी भोक्कै छ।
हो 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 हजुर, हो
कारण त मेरो बाउले गर्दा होला नि त। बुवा मेरो बाउ छोराछोरीप्रतिको चाहिँ अभिभावक बनिदिएको भए म छोराछोरीले त दुःख पाउँदैन थिएँ नि त, होइन त? हो, अब छोराछोरीप्रति चेतना आइसकेको छ नि। हर्क सम्पाङको कारण यही हो क्या। हर्क सम्पाङ हामीलाई त गरिब बनाइएको हो नि त। यहाँ त बाउ र आमाले हामीलाई खतम बनाइदियो हो नि त।
बनाइएको हो
र बाउ र आमा भनेको को रहेछ त ल भन्नु? पार्टीको अभिभावक होला नि त।
हो
यो देश चलाउनेको जिम्मेवारी त नेपाली कङ्ग्रेसले लियो होला, नेकपा एमाले लियो होला, पछिल्लोचोटिमा आएर माओवादीले, उहाँले जिम्मा लिनुपर्छ कि पर्दैन?
हो।
मेरो कुरा
होइन, यो त तपाईँको नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलहरू भन्छन्, यो त दल होइन, तपाईँको ठेक्का पट्टाको काम गर्ने ठेकेदार जस्तो पो देखियो त होइन?
भन्ने होइन। तपाईँले
उहाँहरूले नै ठेक्का लिएर देश चलाए जस्तो गर्नुहुन्छ।
त्यो त भन्नै पर्दैन, त्यो उहाँहरूले भनेर सम्बन्धै गर्नु पर्दैन क्या, सम्बोधनै गर्नु पर्दैन।
हजुर,
किनभने आज एमाले काङ्ग्रेस माओवादीमा हिजो चप्पल पड्काएर आएको पेटी ठेक्काहरू, गुन्डागर्दीहरू सबै उसैले भर्या होइन।
हो
म किन निस्किनु पर्यो नेकपा एमालेबाट?
हो
एउटा भोट हाल्ने मान्छे त म पनि रहेछु नि, तर हामी जतिको देश बनाउने मान्छे त्यहाँ अट्दै अट्दैन क्या।
हो हो हो।
हामीलाई बाइपास गरियो नि त त्यहाँ, होइन?
ए,
वास्तवमा त यही हो नि, हामी राम्रो चाहन्छौँ। नेकपा एमाले भनेको मन्दिर होला नि त।
त्यति बेला के भन्नुहुन्थ्यो? जस्तै नेकपा एमालेमा आस्था राख्नुहुन्थ्यो, नेपाली एमाले नेकपा एमालेको भोटर हुनुहुन्थ्यो, तपाईँहरूलाई पनि केही पाउनुहुन्थ्यो त्यति बेला भोट लाए बापत?
नो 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 नो, मैले देश समृद्धतर्फ जाओस्, यो देशको पासपोर्ट पनि ब्लू होस्, रेड होस्।
होइन, त्यो त पछिबाट तपाईँले बुझ्नुभयो, बुझेर नेकपा एमाले छोडेर स्वतन्त्र बन्नुभयो। तर नेकपा एमालेमा आस्था राखिन्जेल, तपाईँले भोट हालिन्जेल तपाईँको परिवारलाई पनि त्यस्तो केही आउँथ्यो?
होइन, अब यस्तो छ, यो त्यही आउँथ्यो आउँदैन थियो भन्दाखेरि पनि कस्तो छ भने हामी कहिले पनि लोभ लालचमा हिँडेनौँ। वास्तवमा भन्ने हुन्छ भने ओरिजिनल कम्युनिस्ट भनेको हामी नै होला जस्तो मलाई लाग्छ।
ए,
त्यहाँ 50-30 घर छ, 30 घरमा नेकपा एमालेको फोटो राखेर, मनमोहन अधिकारीको फोटो राखेर नेकपा एमालेको झन्डा र सूर्य चिन्हको राख्ने मान्छे हामी मात्रै हो।
घरमा घरमा अँ अँ अँ
घरमा छतमा जिरी सडकको हाइवे हो त्यो, त्यो हाइवेमा संसारले देख्छ, च्यालेन्जिङ गरेर। त्यही कार्यकालमा 15 वर्ष मेरो दाइ अस्थायी भएर बसेको ठाउँ हो त्यो, किनभने राजनीतिक प्रतिशोधले गर्दाखेरि जहिले काङ्ग्रेसले मात्रै जित्ने त्यो ठाउँमा, एमाले नजित्ने, कङ्ग्रेसले जितेपछि मेरो दाइ चाहिँ अस्थायीको अस्थायी नै एक्लै।
ए हजुर हजुर, नजित्ने है। केमा जागिर गर्नुहुन्थ्यो?
मेरो दाइ के अरे यो उसको स्कुलको टिचर हुनुहुन्थ्यो क्या, मेरो माइला दाइ युग श्रेष्ठ हो, टिचर हुनुहुन्थ्यो।
ए ए हजुर, ए अँ
भनेपछि उहाँ चाहिँ एमालेको भन्ने कुरा ट्याग लागिसकेको थियो नि त। मेरो घरमा त एमालेको झन्डा हुने नि त, त्यसले गर्दा यसलाई चाहिँ किन थाहै बनाउनु, त्यो खालको मान्छे भए पनि हामीसँग थाहैमा गएनौँ, केहीमा पनि गएनौँ क्या।
ए अँ
तर हामी चाहिँ के भयो भने एउटा सिद्धान्त बोकेर हिँडिसकेपछि हामी अवसरवादी हो भने हामी कङ्ग्रेसमा छिर्नु सक्थ्यौँ होला, माओवादीमा छिर्नु सक्थ्यौँ होला। अब मैले के भने एमाले कङ्ग्रेसले नबनाएको देश एमाले पनि बनाउँदैन, एमाले नबनाएको देश अब माओवादीले पनि बनाउँदैन।
बनाउँदैन होइन, बनाउने भए बनाइसक्थे।
त्यही भएर योभन्दा बेटर कुरा चाहिँ बनाइ भए बनाइसक्थ्यो। यो देश 4 देखि 5 वर्षसम्म हर्क सम्पाङलाई दिनुहोस्, 5 वर्ष लाग्दै लाग्दैन, म घाँटी सेरेर मर्छु ल। हर्क सम्पाङ, गोपी हमाल, बालेन लगायतका, कुलमान घिसिङका लगायत हातमा यो देश जिम्मा दिनुहोस्, 4 देखि 5 वर्ष लाग्दैन, केही गर्नै पर्दैन, व्यवस्थापन मात्रै गर्नुपर्ने हो। अर्को कुरा म तपाईँलाई फेरि यसैमा जोड्न चाहन्छु। अब ऋण टन्नै बोकाइएको छ है, 27 खर्ब ऋण बोकाइएको छ र देश बनायो भन्छ, कहाँ बनेको छ मलाई देखाइदियो।
हो,
यो काठमाडौँको चाहिँ काठमाडौँको राजधानीमा इँटाको डङ्गुर, बालुवाको डङ्गुरलाई देश बनाएको भनेर भन्नु मिल्दैन है। सो त्यसले गर्दा 4 ल्यान र 6 ल्यानको बाटो यहाँ मात्रै बनेर पनि हुँदैन, एउटा कुरा। अर्को कुरा भनेको तपाईँको अहिले जुन हिसाबको हर्क सम्पाङज्यूले श्रमदानको माहौल ल्याउनु भएको छ नि, उहाँलाई म एकदम सेल्युट गर्न चाहन्छु। अब उहाँको कुरालाई फलोअप गरेर म चाहिँ के गर्छु भने छ नि, यहाँ धरानमा ढुङ्गा माटो बोकाएर अहिले तपाईँलाई थाहा छ राज्यलाई कर तिरेर मेरो करले यिनीहरू चिल्लो गाडीमा हिँड्ने र यिनीहरूका छोराछोरी क्यानाडा अमेरिकामा बसेर पढ्ने र स्विस ब्याङ्कमा सम्म पैसा राखेर थन्क्याउने यिनीहरूको अवस्था छ। र हामी चाहिँ कर पनि तिर्ने सबै गर्ने, आज राज्यबाट एउटा सेवा पनि नपाएर बसेको मान्छे छौँ। सो त्यसले गर्दा फेरि ढुङ्गा पनि हामीले नै बोकिदिनु पर्ने चाहिँ होइन मलाई लाग्छ।
हो
तर उहाँले गर्नुभएको ट्रेन अहिले आपतकालीन अवस्थामा सरकारले हेर्दैन, राज्यमा त हाम्रो लागि त अभिभावक होइन भनेर भनिसकेको छु। अहिले अभिभावक मान्छ भने वास्तवमा बालेनको कुरा नगरौँ। अहिले हर्क सम्पाङज्यू चाहिँ एकदम औरात खटेर अहिले म पहिला बालेनकै भिडियोमा धेरै बोलेर लडेर आएको मान्छे म हुँ।
हो हो।
पछिल्लोचोटिमा चाहिँ म अहिले बोलेको छैन उहाँकोमा, होइन अहिले मैले चाहेको बालेन अलि निस्किएन होइन, मैले विरोध गर्दिनँ फेरि।
किन बोल्नु छोड्नुभयो? ए चाहेको जस्तो भएन,
भएन भएन भएन, यो चाहिँ कस्तो भने मिडिया ट्रायलबाट बढी गयो र तपाईँको चाहिँ मलाई मिडिया ट्रायल भन्दा पनि काम चाहियो र काम हिसाबले त अहिले काठमाडौँकै अवस्था तपाईँले हेर्नुभयो भने अलिकति लथालिङ्ग अवस्थामै छ होइन।
ए काम चाहियो,
किन अनि मैले अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ होइन, यदि तिमी मेयर हो भने काठमाडौँलाई बनाउनु चाहने हो, 32 वटालाई तिमी बनाउने हो भने तिमीले हिजो जुन खालको दम देखाएर आएको थियौ नि त्यो दम आज तिमी पनि आउनुपर्छ। हर्क सम्पाङलाई आज चिल्लो गाडीमा भेट्दैन क्या, हर्क सम्पाङलाई आज राज्यले दिएको त्यो सेवा सुविधा गाडीमा पनि भेट्दैन, हर्क सम्पाङलाई धरानको उत्कृष्ट होटलमा पनि भेट्दैन क्या।
भेटिँदैन।
हर्क सम्पाङलाई खोज्नु पर्यो भने त्यो जङ्गलमा जानुपर्छ। त्यो हिजो चाहिँ बाढी भएको ठाउँमा हर्क सम्पाङलाई कतिखेर बगाउँछ थाहा छैन, त्यहाँ कट्टु लाएर ढुङ्गा उचालिरहेको हुन्छ हर्क सम्पाङलाई।
ठ्याक्कै सरले ठिकै भन्नुभयो, जहाँ बाढी आउँछ जहाँ पहिरो जान्छ त्यहाँ हर्क सम्पाङ हुन्छ।
हो, हामीले देखिरहेछौँ। तपाईँहरूले भिडियो हालिदिनु होला प्लिज उहाँहरूको, त्यसले धेरै मोटिभेसन बनाएको छ क्या। तर हाम्रो मेयर चाहिँ आज हिटलरभन्दा माथि, आज मङ्गल ग्रहबाट भोट जितेको जस्तो
ठाटबाटमा
जनताको अगाडि आउनै चाहँदैन होइन।
हो
हिजो तपाईँ भोट माग्नु जाँदाखेरि यही घरको 10 तलासम्म आएर बाआमासँग भोट मागेर जानुभयो, बाआमालाई यति धेरै अप्ठ्यारो परिसक्यो, तिमी अभिभावक हो बालेन, तिमी यो चोकमा आएर यहाँ एकदमै अप्ठ्यारो परिरहेछ, राज्यप्रति हामीलाई हानेको छ, प्रहरीले पनि हामीलाई खेदाएको छ, महानगरपालिकाले हामीलाई खेदाएको छ, आएर के हो समस्याको समाधान गर्दै गर्दै भने कहिले देख्नु भएको छ?
हो
जीवनमा कहिले पनि देखाएको छैन। भनिसकेपछि अब हामीलाई के लाग्यो, मैले त तपाईँलाई हिजोको दिनमा पनि मैले भनेको थिएँ, यहाँ भिडियो उठाउँदाखेरि म एउटा विचारले आउने मान्छे हो, तपाईँसँग विचार छ भने तपाईँको मोबाइलबाट तपाईँले रेकर्ड गरेर पठाउनुहोस्, त्यो मिलियनमा जान्छ।
हो हो जान्छ,
तपाईँसँग विचार छैन भने यहाँ 200वटा क्यामेरा राख्नुहोस्, त्यो केही पनि जाँदैन, 100वटा भ्युजभन्दा जाँदैन त्यो।
जाँदैन। हो
तपाईँसँग सबैभन्दा महत्त्वपूर्ण कुरा विचार हो।
हो
मैले विचारले त्यही दिन 3 बजे सबैसँग जुधेर एक्लै जुधेर म हालेको भिडियो मेरो 3 बजेभित्रमा मिलियन मिलियन गइसकेको छ, आज 2 वर्ष अगाडिको। तर मैले त्यो दिन चाहिँ के पनि भनेको थिएँ भने, बालेन तिम्रो लागि म काँध बोकेर चढाएर हिँड्न सक्छु, तिम्रो गर्दन पछाडि मेरो गर्दन अगाडि, त्यो पनि बनाइदिन सक्छु, तर यो देश बनाउने एउटै मात्रै लेजेन्ड लिडर तिमी भएर आऊ, तिम्रो लागि लाखौँ युवा लड्न तयार छ, म ब्याक हुन्न है, र तिमीले भोलि गल्ती गरेको खण्डमा तिम्रो कट्टु पनि झार्न म तयार छु। फेरि सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हुँ, त्यही भएर तिम्रो कुरा होइन तिमीलाई छेकेर आएको मान्छे हो भनेर भन्दै गर्दाखेरि जस्तो भनेको त्यस्तै मैले भन्नुपर्ने अवस्था थियो।
हो
होला थ्रेट होला, होला अहिले राज्य पक्षले हर्क सम्पाङलाई थ्रेट छ, चाहिँ बालेनलाई थ्रेट छ, कुलमान घिसिङलाई 3 महिना पनि राख्नु सकेन, त्यहाँबाट फायर गरिदियो।
हो हो बालेनलाई छ, हो हो हो
कारण के त? तानाशाहीले चाहिँ लिप्त छ नि त राज्य त। सो त्यसले गर्दाखेरि जनताभन्दा ठुलो त कोही छैन नि। हिजो 79मा 89 सिट नेपाली कङ्ग्रेसले लग्यो होला, 70 सिट चाहन्छन् एमालेको होला नि त, कसले हालेको त? जनताले भोट हालेको होइन। भोलि तिनलाई 12 सिट र तिनलाई 15 सिट कसले गर्छ त? जनताले गर्दैन।
जनताले गर्छ।
जनता कहाँ आउँछ त? जनता त हर्क सम्पाङपट्टि आउला, जनता त बालेनपट्टि आउला, जनता त गोपी हमालपट्टि आउला, या जनता त रवि लामिछानेपट्टि आउला। यो समग्रलाई हेर्दाखेरि चाहिँ मैले अघि के भने कसैलाई तपाईँले हानेर सिद्ध्याउने होइन कि, तपाईँले कामले सिद्ध्याउनुहोस् न, कामले सिद्ध्याउँदै सिद्ध्याउँदै बालेनले, तर एकाएक बालेन चाहिँ अहिले अन्डरग्राउन्ड हुनुको कारण के त भन्दा तपाईँको केपी ओलीको यति धेरै अराजक बढेर गयो र राम्रो राम्रो मान्छे च्याप्प समाउँदै निमर्दै पठायो र यसैको एउटा पराकाष्ठमा रवि लामिछाने पनि पर्छ र अर्को हर्क सम्पाङ खाली गाग्री बोकेर चाहिँ काठमाडौँ आएको हामीलाई पनि थाहा छ त्यो, र यता बालेनलाई अन्डरग्राउन्डै हुने गरी बस्नुपर्ने अवस्था आयो, किनभने अब पालो त बालेन र हर्ककै होला।
हो हो
र मेरो साथी सोम शर्मासम्मलाई पनि आइसकेको छ भाटा, मर्ने चाहिँ धम्की मात्रै होइन हानि नै सकेका हो। भनेपछि हामी जतिको मान्छे पनि सुरक्षित छैन भनेपछि सरकारको अराजक छ कि छैन, एउटा कुरा है। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले जनताको मत पाउनको लागि चाहिँ तपाईँहरूलाई म फेरि हर्क सम्पाङज्यूले एकचोटि म भेट्न पनि चाहन्छु र अघि मैले भनेको थिएँ र एक्लै एक्लै सक्दैन, चान्स छैन।
सक्दैन। पक्कै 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 भने सर, अब यहाँ सरले थुप्रै कुरा गर्नुभयो विकासको कुराहरू, अब विदेशी ऋण 27 खर्ब ऋण, अब यो घटेको हामीले सुनेकै छैनौँ आजसम्म होइन, बढेको बढेको मात्रै छ होइन। अस्ति भर्खर पनि कति थपियो भन्दै थियो, थप्ने भन्दै थिए। अब यसरी ऋणको भारी ल्याएर विकास गऱ्यौँ भन्छ, एउटा यहाँ देखाउँछ, हुइया मच्याउँछ, स्याल हुइया मिर्च मच्याउँछ। हर्क सामाले भन्नुहुन्छ नि, छिमेकीबाट ऋण ल्याएर घरमा मासु भात खानु र विदेशबाट ऋण ल्याएर यो विकास गर्नु एउटै हो होइन।
बाँडफाट
तपाईँको अब किनभने अब आफ्नोसँग कमाइ छैन, पल्लो घरबाट तपाईँको 1000 रुपियाँ पैसा ल्यायो, 1 किलो मासु किन्यो, मजाले चाहिँ नि मासु खायो, भोलिपल्ट के खाने, त्यो फेरि 1000 रुपियाँ केले तिर्ने? छिमेकीको, छिमेकीले त त्यस छोडिदिँदैन होइन। छिमेकीबाट पैसा ऋण ल्याएर मासु भात खानु र विदेशबाट ऋण ल्याएर विकास गर्नु उस्तै भन्नु। अब तपाईँको सरले नि ठ्याक्क अर्को त्यो काठमाडौँको कुरा गर्नुभयो, काठमाडौँमा तपाईँको 26-27 अर्ब छ बजेट, 26-27 अर्बको बजेट छ, धरानमा 1.5 अर्बको बजेट हुन्छ होइन, जम्मा 1.5 अर्ब।
जम्मा
के गर्ने 1.5 अर्बले, काठमाडौँको 26-27 अर्बले? अब साँच्चीकै यहाँले भन्छ त्यो बालेनले चाहेको हो भने आज पनि तपाईँको यहाँ न्यु रोडमा तपाईँको पसल गर्नुहुन्छ होइन, होइन तपाईँहरू पसल गर्ने त होला घरमा, तर यहाँ पैदल यात्रीहरूलाई त होइन काठमाडौँको हरेक चोक चोकमा टोयलेटसम्म बन्न सकेको छैन, अरू के विकास होला र होइन?
धेरै अभाव छ नि।
मान्छेले हग्नु मुत्नु मजाले पाइरहेको छैन काठमाडौँमा होइन, पिउने पानी पर्याप्त ठाउँ ठाउँ पिउने पानी शुद्ध राखिदियोस् न होइन। यत्रो 26-27 खर्ब बजेट, 26-27 अर्ब बजेट हुने महानगरपालिकाले चोक चोकमा शुद्ध पिउने पानी राखिदियोस् फिल्टर गरेर, जसले चाहिँ पैदल यात्रीले पिओस्। तपाईँको चोक चोकमा चाहिँ यथेष्ट टोयलेट बनाइदियोस्, मान्छेले हग्नु र मुत्नु मजाले पाओस्, त्यो पनि त पाएको छैन नि सर।
होइन, तपाईँको यस्तो छ क्या, एक दिन हाम्रो आशिका बहिनीको भिडियो एकदम भयङ्कर उठ्यो क्या, पुरै भाइरल भयो त्यो भिडियो पनि क्या।
हजुर हजुर।
वास्तवमा त्यो पिसाब फेर्ने मान्छे मैले अहिलेसम्म भेटेकै छैन क्या। त्यो पिसाब फेर्ने मान्छेलाई पनि देखाइदिनु पर्ने थियो कि एकचोटि होइन। यति धेरै बहिनीले माइलेज पायो त्यो भिडियोले। म एकदम गलततर्फ गएँ त्यो बेलामा चाहिँ, किनभने उहाँले दरबारमार्गको चोकमा आएर पिसाब फेरेको थिएन, पिपल बोर्डको चोकमा आएर पिसाब फेरेको छैन।
हजुर हजुर। हो हो हो।
अझ ती मान्छेले पुलमुनि गएर पिसाब फेरेको थियो। राज्यले कहाँ राखेको छ टोयलेट?
कहाँ छ टोयलेट?
अब त्यो भनिदिनुहोस् न मलाई।
होइन होइन होइन, आशिकाजीले सरकारलाई टोयलेट बना भनेर दबाब दिने हो कि पिसा नफेरेर चाहिँ भिडियो खिच्ने
अनि दबाब दिने कि त्यो पिसाब फेर्ने मान्छेलाई? हेर्नुहोस् त, म भए उल्टोपट्टि जान्थेँ क्या त्यहाँ चाहिँ, म चाहिँ सर्लकै यतै फर्किन्थेँ म चाहिँ त्यो दिन।
हो? अनि त्यो होइन होइन सरको चाहिँ ठिक हो, ठिक हो।
मलाई भाइरल बनाइदियोस् न त, म यतै फर्किन्थेँ कि त्यो दिन।
हो हो हो
ल ल मैले पिसाब फेरेँ, मलाई पिसाब फेर्ने ठाउँ देखाइदियो, नभएदेखि मैले कुन चोकमा गएर चाहिँ पिसाब फेरेको छु त? म टोयलेट मलाई गाह्रो भयो नि त, राज्यको केही सुविधा छैन, मैले पिसाब फेरेँ।
छैन। हो
वास्तवमा त्यो मान्छे कस्तो रहेछ कहिले पनि आएन कि त्यो मान्छे।
हो हजुर हजुर।
त्यो मान्छे आउनु पर्ने थियो कि, त्यो मान्छेले छ नि त्यो राज्यप्रति पनि ठुलो हुन्थ्यो कि, र उहाँप्रति पनि ठुलो हुन्थ्यो। अर्को कुरा म तपाईँलाई के भन्छु भने, ल ठिकै छ, यो कुरा त 28 अरब कहाँ सघाउनु पर्थ्यो, किन सकेन र किन यहाँ चाहिँ राम्रो गर्न लागेको अब गरेर दिएन, यहाँ क्र्याप झ्याप पारियो। हर्क सम्पाङ 700 किलोमिटर टाढामा हुनुहुन्छ, बालेन शाह भनेको यहाँ आँगनमा हुनुहुन्छ, र बालेनले यता गर्दा पनि देखिन्छ, उता गर्दा पनि बालेन चल्ने ठाउँ चाहिँ छैन यहाँ।
हो हो हो
तर उहाँको गल्ती भनेको जनता समक्ष आउनु पर्ने हो उहाँ चाहिँ, होइन?
हो हो
जनता समक्ष हामी समक्ष आएर मलाई काम गर्नु दिएन, माइन्ड नगर्नु होला, नभए मैले चाहिँ यो यो गर्न थाल्यो, भिजन मात्रै चोकमा बसेर बाँडेर कमसेकम भएको भए त हामी जनताले छोप्थ्यौँ नि त।
हो
राज्यको जोसुकै आओस्, 62-63 जस्तो आन्दोलन यहाँ आउँदैन थियो, उहाँ आउनै हुन्न।
हो। सरले ठिक भन्नुभयो। आज बालेनले एकपटक आह्वान गरेर आउनुहोस् सबैजना चाहिँ बागमती सफा गरौँ भन्यो भने तपाईँको 1 लाखभन्दा बढी आउँछ मान्छे यहाँ।
अनि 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 रस त रस त रस त भन्नु त ल, तपाईँ आफै मैले बालेनको विरोध गरे हो त?
हो
जहिले पनि टाई सुटमा र तपाईँको चाहिँ कालो चस्मामा फर्चुनरमा चढेर भयो त होइन? अनि पछि हर्क सम्पाङलाई मान्नुपर्ने अवस्था कसरी आयो त? जनताको मेयर भने त त्यस्तो पो हुन्छ त। भोलि जनताको मेयरलाई जनताको प्रधानमन्त्री बनाउनु खोज्दै आउँछ अहिले हामीले देखेको चाहिँ। र अर्को किता उहाँको मलाई के खुसी लाग्छ भने श्रमदानबाट धरान अहिले उहाँले एउटा स्याम्पल पिस मात्र गरे हो होइन।
हो
म चाहिँ के भन्न चाहन्छु भने नि 62-63मा अझै यो 84मा तपाईँहरूले एउटा प्लानिङ गरिसक्नु भएको छ, हामीलाई थाहा छ यो होइन। मेरो तर्फबाट यहाँलाई चाहिँ आग्रह के गर्न चाहन्छु भने कमसेकम 4वटा पात्र 5जना पात्र एक ठाउँमा आइदिनुहोस् कि रासपा एक्लै सिङ्गल गरेर आउनुहोस्, तपाईँहरूको एउटा कित्ता हुन्छ। धरानबाट हर्क सम्पाङले खोल्ने, यताबाट कुलमान घिसिङले खोल्ने, उताबाट कुलमान घिसिङले खोल्यो भने हामी काहीँ पनि होइन, फेरि काहीँ होइनौँ, हामी यहीँ हुन्छौँ, फेरि स्वतन्त्रै हुन्छौँ।
हो, कहीँ होइन, स्वतन्त्र। हो हो हो
प्लिज माइने नगर्नुहोस् है, यसमा कहिले पनि म हुँदिनँ है। मलाई फेरि कसैको केन्द्रीय सदस्य बन्नु पनि छैन, कसैले लोभ पनि छैन, लालच पनि छैन।
छैन। हो हो,
मलाई खाना लाउनु पुगिरहेको छ, मेरो एउटा बच्चा पढाउनु मैले पुगिरहेको छ, मेरो म 8-10 जना भाइको घरमा चुलो बल्याएको छ, मेरो घरमा योभन्दा मलाई उत्कृष्ट अरू केही छैन।
सुती थाती गरिरहनु भएको छ।
तपाईँहरू जस्तो साथीहरू आएर मसँग इन्टरभ्यू लिनुपर्छ, जनताको स्याबासी नै पाएको छु मैले होइन। मलाई त्यो त्यहाँ गएर नाम बिगार्नु पनि छैन। अर्को कुरा चाहिँ के हो भने यदि कित्तामा आउने हो भने तपाईँहरू एक ठाउँमा आइदिनुहोस्, यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो मुठी भन्यो क्या, यो मुठीलाई पनि जमाउनुहोस्, सङ्गठन भन्यो, यसले जहाँ भने त्यही पुर्याउन सकिन्छ क्या।
हो, टिमवर्क।
टिमवर्क भनेको यस्तो हो। र सङ्गठन कसरी विस्तार गर्नुपर्छ मैले अस्तिको भिडियोमा पनि भनेको कि त्यो हर्क सम्पाङसँग सिक्नुपर्छ।
हो हो
फेरि हर्क सम्पाङसँग त्यो सङ्गठन बनाउने एकदमै राम्रो कुरा छ, किनभने उहाँले श्रमदानका साथीभाइहरू सबै जम्मा गर्नुभयो कि।
हो हो हो
हर्क सम्पाङको कार्यालय तोडफोड गरेर आयो, हर्क सम्पाङको कार्यालय होइन यो, काठमाडौँ के अरे धरान महानगरपालिकाको कार्यालय तोडफोड गर्न आयो होला, कसैले के चित्त बुझेन, कसैले के झुन्डा आयो।
हो
यदि बालेन शाह जस्तो मात्रै एक्लै त्यहाँ भइदिएको भए त्यो दिन जे पनि हुन सक्थ्यो, हताहती हुन सक्थ्यो।
हुन्थ्यो। हो
तर हर्क सम्पाङ चाहिँ कस्तो थियो भने हिजो श्रमदान गरेर जसरी त्यो साथीहरू आउनु भएको थियो नि, आज उनको परिवार भयो, त्यो सङ्गठन भयो, र त्यो परिवारले उहाँलाई अरिङ्गालको गोलाले जस्तो छोपिदियो र उहाँहरूको केही लागेन त्यहाँ।
हो
र काठमाडौँबाट हामी चिच्यायौँ र देश देशमा चाहिँ देशलाई चाहने मान्छे त्यहाँबाट चिच्यायो, कसै केही लाग्दो रहेछ। यही हो सङ्गठन। सङ्गठन विस्तार गर्नको निमित्त हर्क सम्पाङसँग धेरै कुराहरू सिक्नुपर्छ। र म यहाँ अन्तिममा के भन्न चाहन्छु भने भोलि यो देश बनाउनलाई सङ्गठन चाहिन्छ। तपाईँहरू पनि 4-5 जनाको टाउको एक ठाउँमा राख्नुहोस्, तपाईँहरूको पहरेदार पाले हामी बन्न तयार छौँ। र त्यो मन्दिरभित्र चाहिँ त्यो मन्दिरभित्र चाहिँ तपाईँको देवताको मात्रै बास हुनुपर्छ, त्यहाँ दानव एउटा पनि छिर्नु हुँदैन। सबैभन्दा पहिला क्यान्डिडेट छान्नुपर्छ। यहाँ अवसरवादी म बन्छु भनेर आएकोले केही बनाउँदैन। त्यो मान्छे तलदेखि मान्छेमा एक्सराइ गर्नुहोस्, सेतो होस् त्यो मान्छेलाई। राज्यद्रोहीको मुद्दादेखि बलात्कार यस्तो सबैभन्दा पहिला तपाईँले क्यान्डिडेट छान्नु। यहाँ एमाले काङ्ग्रेसको क्यान्डिडेट छान्ने साध्य छैन, 80% सबै दलदलमा पसिरहेको छ। तर नयाँ आउने शक्तिलाई म त्यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भने भोलि तपाईँले भारी मत ल्याएर तपाईँको एक नम्बरको पार्टी बनिदियो भने छ नि, त्यसपछि हर्क सम्पाङको कुरा यहाँनिर आउँछ क्या, यो श्रमदानको कुरा अब चाहिँ आउँछ के, त्यही फलो गर्ने हो मैले चाहिँ। हर्क सम्पाङको त्यो विचारलाई, त्यो अहिलेको श्रमदानलाई मैले फलो गर्ने हो। म अब तपाईँलाई के भन्न चाहन्छु भने उहाँको श्रमदानलाई त्यहाँ राखेर 27 खर्बलाई घटाएर 13 खर्ब पनि ल्याउने हर्क सम्पाङको पालोमा ऋण पनि तिर्ने। त्यसपछि हामीसँग जति पनि यो लुटेराहरू छ नि, देशलाई लुटेको त एक एक हिसाब किताब त गर्नु पर्ला नि, त्यो पनि हर्क सम्पाङलाई चाहिँ सिकाइरहनु पर्दैन। किनभने उहाँ चाहिँ डिजिटल माध्यमलाई चाहिँ बनाएर आएको मान्छे हो, माध्यमबाट आएको मान्छे हो। सो त्यसले गर्दाखेरि हामीलाई यिनीहरूले आज ढड्डाहरू लुकाइराखेको छ होइन, ढड्डा लुकाइरहेको छ। उसले के भनेको छ भने मैले खाएको चिज यो ढगामा छ, यो ढड्डा नै गायब गरेपछि यिनीहरूले कहाँ खोज्छ भनेर। त्यति कमजोर छैन। हिजोको 62, 63, 52को जनता अब होइन। अब हरेक जनताको हातमा ब्याचलर 12 क्लास हुँदै भएन भने 12 नभए डिग्रीको सर्टिफिकेट छ। मोबाइल तिमीलाई चलाउन आउँदैन, डिभाइस मलाई चलाउन आउँछ, यसको इन्जिनियर हो म। यस्ता मान्छेले हर्क सम्पाङ या अब आउने योद्धाहरूको चाहिँ सपोर्ट गर्छ। त्यसले गर्दाखेरि हिजो केही पनि गर्नु पर्दैन क्या। अब आउने उहाँले गर्नुहुन्छ भने हिजो चप्पल पड्काउँदै आउने या जङ्गलबाट आओस् या एमाले काङ्ग्रेस होस्, उहाँको 7 तलाको घर कहाँबाट बनेको छ, उहाँ 1 करोडको गाडीमा कहाँबाट हिँड्नुहुन्छ, उहाँको बच्चाहरू अमेरिका र क्यानाडामा बसेर कसरी पढ्नुहुन्छ, राज्यलाई कति कर तिर्नु भएको छ, बिजनेस के हो सो गर्नुहोस्, स्टेटमेन्ट देखाउनुहोस्। यति कुरा उहाँले खोलाल्ने बित्तिकै दुधको दुध पानीको पानी यहाँ निस्किन्छ। छैन नि त उहाँहरूसँग। नभएपछि सबैको एक एकको छानबिन गर्नुहोस्। स्विस ब्याङ्कमा कसो कसो खाता छ, त्यहाँ पैसा कति राखिएको छ, 1000 र 500को नोट 3 महिनाको ड्याममै बन्द, एयरपोर्ट सबै सिज हानिदिने, नाकाबन्दी गरिदिने जहाँसुकै, नेताहरू कहीँ भाग्न नपाओस्। ताकि हिजो बङ्गलादेशमा शेख हसिनालाई हेलिकप्टर चढाएर पठाइयो नि, यहाँ त्यस्तो छुट हुँदैन। यहाँ सबै सिज गरिन्छ र एक एक लाएर सबैको सम्पत्ति शुद्धिकरण गरेर पहिला भ्रष्टाचार केलाउँछौँ। र मलाई लाग्छ तपाईँको 1-1.5 लाखजना चाहिँ भ्रष्टाचारीहरू भेट्छ क्या। तिनलाई चाहिँ उमेरले 60 कटेको पनि युवा भनेर बसेको छ, तिनलाई चाहिँ हर्क सम्पाङले जुन अभियान गरेको छ नि त्यहाँ लगेर श्रमदान गराउने हो। तपाईँको आधी जस्तो मान्छेलाई तपाईँको चाहिँ देश बनाउने ठाउँमा लगाउने हो।
तर अहिले हर्क सम्पाङलाई त त्यहाँ धरानमा नेकपा माओवादी केन्द्रले लखटिरहेको छ।
होइन, त्यहाँ त अब तपाईँलाई त भनिहालेँ नि, यो अजयले जे बोलेको छ लगभग हर्क सम्पाङको किताबसँग मिल्छ होला। तपाईँलाई के लाग्छ है?
प्लिज प्लिज मिल्छ मिल्छ।
तपाईँलाई के लाग्छ?
हो हो
मैले भनेको कुराले कसलाई हानेको छ त्यहाँ? उहाँहरूलाई हाने हो कि होइन? भोलि साँच्चीकै हामीले भने जस्तो हर्क सम्पाङले भने जस्तो सरकार आइदियो भने उहाँहरूको दिन कहाँ छ त? उहाँले गर्दा त्यो ढुङ्गा उहाँहरूले बोक्नुपर्छ क्या त्यहाँ, होइन? यसैले बोक्नुपर्छ भन्ने होइन। छानबिन गर्छौँ, सबैको छानबिन गरेर जो जो क्लिन हुन्छ उहाँहरूलाई एकदम फुल माला लगाएर तपाईँ जतिको योद्धाले आज त्यो पार्टीमा ठाउँ पाएको रहेछ, तपाईँ चोखो रहेछ भनेर भन्छौँ है।
सर नि के भन्छन् भने नि उनीहरूले चाहिँ ए मेयर जस्तो मान्छे भएर ढुङ्गा बोक्छ, उता नाली सोर्छ, फोहोर टिप्छ। हाम्रो बानी भनेको ठालु पल्टिने छ अरे क्या। ठाडो पल्टिने हुँदाखेरि तपाईँ पनि ठालु, म पनि ठालु, उता पनि ठालु, सबै ठालु होइन, खाने मात्रै अनि स्वाङ पार्ने होइन, अनि गर्ने चाहिँ कसले होइन, सबै ठालु ठालु, सबै ठुलै ठुला, अनि गर्ने चाहिँ कसले?
ऋण ल्याउने खाने
यो कारणले देश बिग्रेको। त्यो कारणले हर्क साम्पाङले चाहिँ सुरुवात आफैबाट गर्नुपर्छ। कुनै पनि कुराको परिवर्तन चाहनुहुन्छ भने आफैबाट गर्नुहोस् भन्ने।
दुईवटा कुरा छ के, दुईवटा तिनवटा कुरा छ के।
हजुर हजुर हजुर
जस्तो आफ्नो दक्ष जे हो त्यहाँबाट आउनुपर्छ होइन। हर्क सम्पाङज्यूलाई धरानलाई कसरी बनाउने र धरानको सहरलाई भन्दा जङ्गलको एरियालाई कसरी बनाउने र कसरी चाहिँ त्यसलाई स्थापना अझ राम्रो गराउने भन्ने कुरामा छ है।
हो हो
कुलमान घिसिङ त्यही ठाउँमा भयो भने उहाँले त्यो सोच्नुहुन्न, देशलाई कसरी पुँजीवादीतिर लैजाने र हामी कहाँ भएको स्रोतहरूलाई कसरी चाहिँ बनाएर युटिलाइज गर्ने होइन।
युटिलाइज गर्ने।
सबै के उहाँले त्यो गर्दै गर्दाखेरि उहाँ फेरि खोलामा जानु परेन क्या, उहाँले कम्प्युटरबाटै गराउने हो त्यो कुरा है। बालेनसँग त्यो खालको दक्ष छ, बालेन त्यो तर्फबाट गर्ने। रवि लामिछानेसँग के छ त्यो तर्फ, सबैको आफ्नो ठाउँबाट सबैले ढुङ्गै बोक्नुपर्छ भन्ने चाहिँ छैन क्या। ढुङ्गा बोक्ने ठाउँबाट ढुङ्गा पनि बोक्ने, तर जो जोसँग जे जे दक्ष छ त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ क्या यहाँ होइन। र यहाँ चाहिँ भोलि यहाँ अलिकति तपाईँहरूको त्यही कुरा पनि अलिकति आएको थियो होइन, त्यो कुरा अलिकति मलाई चित्त बुझेन क्या। भनेको अर्थ के हो भनेदेखि हर्क सम्पाङले गरेको काम तिमीहरू गर्न सक्दैन भाइ हो होइन। हर्क सम्पाङले ढुङ्गा पनि उचाल्छ, कोदालो पनि खन्छ, गैँती पिक सबै चलाउँछ, अफिस पनि चलाउँछ।
अफिस पनि चलाउँछ,
अब तिमीहरू टाई र सुट रेबन चस्मा लाएर हिँड्छौ गाडीमा होइन। अब हर्क सम्पाङको अभियानमा आयो र हर्क सम्पाङसँग पार्टीमा तिमीहरू पऱ्यो भने त अब त्यहाँ बालेनले पनि ढुङ्गा बोक्नु पर्ने होला, अनि त्यसपछि तपाईँ कुलमान घिसिङले पनि त्यो गर्नु पर्ने, अनि त्यो डरले पनि उनीहरू भाग्दैन त्यस्तो होइन। त्यो कुरा अलिक मिल्दैन क्या होइन। त्यो चाहिँ ठाउँ अनुसारको काम गर्नु पऱ्यो नि होइन। कृषकले कृषिको काम गर्नु पऱ्यो, डक्टरले डक्टरको काम गर्नु पऱ्यो होइन, पेसा अनुसारको जब गर्नु पऱ्यो, तर दक्ष र इमान्दारिताको साथ काम गर्नु पऱ्यो होइन त भने क्या।
जिम्मेवारी, आफ्नो आफ्नो जिम्मेवारी।
अब टिचिङको डक्टरलाई लगेर त्यहाँ कोदालो खाना लगाएर हुन्छ, भारी लगाएर हुन्छ, अपरेसन कसले गरिदिन्छ त? फेरि अपरेसन चाहिँ हर्क सम्पाङले गरिदिने हो नि, मिल्ला?
हो, मिल्दैन।
मिल्दैन नि यार होइन। अलिक हुने कुरा त्यो कहिलेकाहीँ चाहिँ के बोल्ने त्यो कुरालाई मलाई चित्त बुझ्दैन क्या। अनि मलाई चाहिँ कस्तो हुन्छ नि अब मनको लड्डु घिउसँग क्या, अब यसो बस्यो अनि फेरि हर्क सम्पाङ ए आशाको पात्र भनेर सजाएर राखेको हुन्छ, के बोलिदिन्छ फेरि मनै मर्छ मेरो चाहिँ हेर्नु होइन। फेरि यो
तर यसो भन्छ सर नि, हर्कसम्म त्यति छुच्चो नभइदिएको भने, त्यति नबोल्थ्यो भने पार्टीले तपाईँ खाँदेर कुनैमा पुऱ्याउँथ्यो भन्छ क्या।
थेत्तेरिका यार, तपाईँलाई मैले कतिचोटि भन्नु सर क्या, हर्क सम्पाङको यो कुरा मलाई धेरै मनपर्छ क्या। मलाई किन मनपर्छ भने नि, यो ठाउँमा घिउ कुमार कामै छैन क्या, यहाँ यो घिउ कुमार कामै छैन।
छैन छैन।
यहाँ कस्तो हुनुपर्छ भने नेपाली शब्दमा ठेट आँडे भन्छ क्या त्यसलाई चाहिँ। त्यो चाहिँ पढेको पनि हुनुपर्छ, जानेको पनि हुनुपर्छ, विचारले पनि सबै हुनुपर्छ। तर आँडे चाहिँ कस्तो हुन्छ भने अस्ति भान्जालाई चिन्यो त त्यहाँ चिन्दैन नि त, भान्जा ग्याङहरू त आएन, हर्के साम्पाङ मुर्दाबाद मेयर बाइसकार गढ आयो नि भान्जाहरू होइन, आउनुभयो नि त।
चिनेर आयो
अब मामाले पनि त्यो दरो फेरि दिनुभयो नि त, मेरो भान्जा के चित्त बुझेन होइन।
दिनुभयो।
अब मामाले घुस खाइदिनु पर्ने थियो कि, मामाले चिल्लो गाडी चढेर आइदिनु पर्थ्यो कि, मामालाई भेट्न 2 स्टारको होटलतिर तिमीहरू आइदिनु पर्थ्यो कि, के चाहिँ चित्त बुझेन मेरो भान्जा, मामा मुर्दाबाद भन्दैछौ, आज मामा देश छोड्बो भन्दैछौ, अब कस्तो खालको मामा चाहिने हो तिमीहरूलाई होइन। हिजोका मामाहरू आयो होला, एमाले भनेर आयो, काङ्ग्रेस भनेर आयो, सकाइदियो होइन। यिनीहरूले गरेको चिज धरानलाई यत्रो दुनियाँ आएर सबै पानी खुवाएन। कतिजना चाहिँ त्यो आर्मी सरहरूले पनि भन्थ्यो यार, हामीले चाहिँ बाल्टीमा पानी चाहिँ कलेक्सन गरेर नुहाउनु पर्ने दिन थियो धरानमा।
हो हो हो
जब चाहिँ हर्क सम्पाङ आएपछि त्यो चिजलाई सबै सकायो। आज श्रमदानबाटै 40 किलोमिटरमा पानी ल्याएर खुवाउने एउटै मात्रै पात्र भनेको धरानको मेयर।
हो।
अब उहाँले यो देशलाई स्विजरल्यान्ड, धरानलाई स्विजरल्यान्ड बनाउँछु भनेको थिएन, पानी नै खुवाउँछु भनेको थियो।
अनि उहाँले त वर्ल्ड रेकर्डै राख्नु भने
वर्ल्ड पानी खुवाउँछु भने पानी खुवायो त।
भयो,
त्यो मामा छ, त्यो मामालाई पनि मुर्दाबाद भन्दै हिँड्छ, के चाहिँ पाएन ए भान्जा। मामाले मासु भात पनि खुवाउँदैन, मामाले पैसा पनि बाँड्दैन, यसै कुरा पो हो कि उतातिरको मामातिर त्यतातिर लाग्यो कि भान्जा।
बाँड्दैन।
यो सोचलाई अलिकति बदल। कस्तो मनसुनी कुरा गर्नुभएको होइन उहाँले, मनसुनी।
हो हो हो
अब पनि भान्जाहरू त्यसै भएर हिँड्ने हो त, हुने हो त। एक दिनमा 5000 पैसा त लियो नि, देश 5 वर्ष रोएन।
ले हो।
आज तपाईँ पनि यो देश छोडेर 52 डिग्रीको खाडीमा तपाईँ जानु परेन, तपाईँलाई कति घात भएछ त्यो 5000 के। अब 5000 पनि लिने, 10,000 पनि लिने, मासु भात पनि खाने, हामी ल्याइदिन्छौँ तपाईँहरूलाई ढ्वाङ। त्यो ढ्वाङमा यसपालि भोट हाल्ने। त्यो 5000 र 10,000 खाएको छ नि, तिनै लुटेराहरू हो फेरि चुनावमा माग्नु जाने, हाम्रै पैसा हो त्यो। खाएर ना सक्नुहुन्छ भने प्लिज नाङ्गो पारेर सडक छाप चप्पल नबनाउनुहोस् यसपालिको चुनावमा यिनीहरूलाई। भोट चाहिँ देश बनाउने एजेन्डा सहितको, मिसन सहितको हामी ढ्वाङ ल्याइदिन्छौँ। यो कुरा हामी गर्न चाहन्छौँ होइन। सो त्यसले गर्दाखेरि अब यही हो हाम्रो चाहिँ अभियान अहिले एकदमै व्यापक तरिकाले चलेको चाहिँ, सबैजना लगभग एक ठाउँमा आउनुपर्छ भन्ने नै हो।
पक्कै पक्कै पनि सर, तपाईँको यो आशा, यो चाहना अपेक्षा पनि हो र सबैको अपेक्षा पनि हो। हर्क साम्पाङले त एक तरिकाले चाहिँ प्रस्ताव गरिसकेको अवस्था पनि हो, बालेन शाह, कुलमान घिसिङ लगायतसँग मिटिङ बसेर, तर उहाँहरूबाट सकारात्मक प्रतिक्रिया आउने नै आशामा अहिलेसम्म छ होइन।
धन्यवाद।
अब पक्कै पनि यहाँले निकै लामो समय दिनुभयो। तपाईँ आफै व्यापार गर्ने मान्छे, आफै बिजनेस गर्ने मान्छे, न्यु रोडमा मोबाइल पसल चलाउनुहुन्छ होइन, यस्तो व्यस्त ठाउँमा यति लामो समय दिनुभयो, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म धन्यवाद। म अन्तिममा छ मलाई अन्तिममा चाहिँ तपाईँको अघिको कुरा अलिकति जोड्नु पनि थियो होइन।
अन्तिममा सर केही छ? हजुर हजुर, प्लिज प्लिज प्लिज, हजुर प्लिज सर।
मैले भनेको नि पट मूर्ख बुद्धि विवेक दिमाग भएको विचार भएको आँडे, मामा पनि नचिन्ने, भान्जा पनि नचिन्ने, काका पनि नचिन्ने, बाउ पनि नचिन्ने भ्रष्टाचारी भयो भने मात्रै भित्र हाल्ने, भएन भनेदेखि फुलकै माला लाउने। ए भान्जा तिमी पो रहेछ, सरी है, यो करेक्सन गर्ने बेलामा, छानबिन गर्ने बेलामा पर्छ भान्जा, ल यता तिमी चोखो रहेछ, त्यो खालको हर्के मामा यो देशको प्रधानमन्त्रीको रूपमा या गृहमन्त्रीको रूपमा आगामी 84 पछि हेर्न पाऊँ।
र यो देशलाई कस्तो खालको पात्र चाहिएको छ भने हर्क सम्पाङ जस्तै पात्र चाहिएको छ, जसले भ्रष्टाचारी भनेपछि भ्रष्टाचारी भनेर मात्रै चिन्ने, जसलाई आफन्तवाद कोही पनि नचिन्ने र उहाँ जतिको मान्छे यो देशको प्रधानमन्त्री या गृहमन्त्रीको तब्कामा पुर्याउनु पायो भने छ नि, यी तमाम 46 सालदेखि यो देशलाई लुटेर नाङ्गो बनाएर आज 27 खर्ब ऋण बोकाएको र देश केही पनि नबनाएको यिनीहरूलाई ल्याएर टुँडिखेलमा सबै जम्मा गर्नु मलाई मन छ। र यो अभियानमा हर्क सम्पाङले मात्रै हुँदैन, लाखौँ हर्क सम्पाङ जन्मिनु पर्नेछ। र तपाईँहरूले पनि एक्लै पनि नसोच्नुहोस् कि म मात्रै खतरा, म मात्रै यो देशको लिडरसिप हो, अरू मेरो लागि कोही पनि होइन भने तपाईँ पनि सकिनुहुन्छ। मेरो तपाईँलाई आग्रह। र साँच्चीकै अहिले यो किताबमा आउनु चाहिँ तपाईँले पनि अलिकति लचक त अप्नाउनुहोस्, तर भ्रष्टाचारीहरूपट्टि अप्नाउनु पर्दैन। तपाईँ हर्क सम्पाङै भएर बस्नुहोस्, त्यत्तिको मान्छे चाहिन्छ। फेरि तपाईँ त्योभन्दा कम भयो सबै कुरा सुन्ने भने हामी मान्दैनौँ। फेरि अझ सेठलाई पनि भेट्नु परेको छैन तपाईँले, तर तपाईँको आफ्नो दममा चाहिँ तपाईँ बस्नुहोस्। तर देश बनाउने किताबमा 5 जना जति मान्छे जोड्दाखेरि चाहिँ अलिकति एक एक कदम ब्याक भएर तपाईँहरू आउनुहोस्, नभए तपाईँहरू छ नि सकाइदिन्छ फेरि यहाँ सिधा। हामीले पनि हात छोड्नुपर्ने हुन्छ, हामी पनि आउँदैनौँ, हामी न्युट्रलमा बस्नुपर्ने हुन्छ। तर तपाईँहरू चाहिँ एकीकृत भएर आउन चाहिँ म आह्वान गर्छु तपाईँहरूको इन्टरभ्यूबाट।
हस् हस्, thank you sir.
हस् त, नमस्ते।